आशिका तामाङले छाती फोलेर गएको थियो त्यो दिन। 5 वर्ष पनि टिक्छु कि टिक्दिनँ त्यो मलाई थाहा छैन। किन भन्दाखेरि मलाई काम गर्ने वातावरण भएन, जनताको मुद्दा उठाउने वातावरण भएन, जनताको काम गर्ने अवसर मलाई यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि कुण्ठित गरियो भने त्यसको भोलिपल्ट मैले राजिनामा दिन्छु। म त्यो 5 वर्ष भनेर त त्यो त धेरै टाढाको कुरा हो। त्यो 5 वर्ष कसैले गरेन भने आशिका तामाङ छ, आशिका तामाङ छ। आशिका तामाङले सदनमा तपाईँहरूको लागि 10 बुँदे तपाईँहरूको जति पनि माग छ त्यो माग चाहिँ हामीले धेरै सम्बोधन गरिसकेका छौँ र हाम्रो जेनजी। तर आशिका तामाङले छाती फोलेर गएको थियो त्यो दिन। भाइ बहिनीहरूको, प्रत्येक भाइ बहिनीहरूको कसको इभन यहाँ अघि यहाँ बोल्ने भाइकोलाई पनि मैले सहयोग चामलको बोरा बोकेर यो खाला सकिने गरेर बोरा बोकेर चाहिँ म गएको थिएँ खाना पुर्या खाद्यान्न पुर्या। मलाई अहिले पनि म त्यो कुराहरू सम्झिँदा मलाई यस्तो भक्कानिएर आउँछ। तर आजको दिनमा आएर आशिका तामाङलाई तपाईँको मानवको के भन्छ नि, एकदमै मैले ठुलै नै पाप गरे जस्तो, मैले ठुलै कलङ्क गरे जसरी मानव आयोगले चाहिँ मलाई चाहिँ जुन सूचीमा ब्ल्याक लिस्टमा राखेर यसले ठुलो घोर अपराध गरे हो भनेर अस्ति सार्वजनिक मेरो नाम सार्वजनिक गरियो। किन भन्दाखेरि त्यतिखेर मलाई मनमा के लाग्यो भने एटलिस्ट तिनीहरूको प्राण गए पनि एक बोतल पानी खाएर मात्रै मैले जाउन् भनेर म मिनरल वाटरको पानी बोकेर म सिभिल हस्पिटल पुगेको थिएँ। यो कुरा तत्कालीन जो मानव आयोगमा जो जो चाहिँ बसिरहनु भएको छ, आमा पनि हुनुहुन्छ शहीदमा, शहीद आमाको जिउँदो यहाँ आमा हुनुहुन्छ, उहाँको आँसु त्यत्तिकै जान दिँदैन, उहाँ आफै संसदमा हुनुहुन्छ है। यो कुरा म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र सायद यो जुन यो अधुरा सपना भन्ने किताब छ, म आफै गोली खान हिँडेको मान्छे, मैले कसैको पैसा खाएर कसैको चाहिँ कसैलाई उठाएर दिएको पैसा मैले किन खान्थेँ होला, म नि एक दिन त मरेरै जानु छ। मलाई चाहिँ अहिले माननीय आशिका तामाङ भन्दा नि समाजसेवीको रूपमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ चिनाउन चाहन्छु। किन भन्दा ठ्याक्क म त्यो भदौ 23 र 24 गतेको आन्दोलनमा म यस्तो खालको समाजसेवी थिएँ, त्यो सायद धेरैलाई थाहा छ होला, त्यो कुरा चाहिँ सबैजनाले अनुभव गर्नु भइरहेको थियो होला। हामी गीत गाउँदै कविता गाउँदै तपाईँको चाहिँ बिजुली बजारबाट मासतिर जाँदै थियौँ। अनि ठ्याक्क हामी 9 बजे चाहिँ सबैजना भाइ बहिनीहरूलाई चाहिँ सबैजनासँग बसेर हामी हाम्रो एक एक किसिमको कसैले कविता भन्ने, कसैले चाहिँ आफ्नो मनमा जति पनि कुण्ठित भएको कुराहरू थियो त्यो कुराहरूलाई चाहिँ एउटा एउटा विद्रोहको रूपमा चाहिँ हामीले आवाजहरू चाहिँ बुलन्द गरेर चाहिँ हामी अगाडि बढ्दै थियौँ। एक्कासी तपाईँको म ठ्याक्क 12 बजेतिर मलाई भोक लाग्यो, म खाना खान घरमा आएँ। ठ्याक्क म घरमा आउने बेलामा चाहिँ ठ्याक्क गोली चल्यो। गोली कस्तो चल्यो भने त्यो अन्धधुन्द गोली चल्यो। त्यो भाइ बहिनीहरू कता लडे कता छटपटाए, तपाईँको कोहीको आँखा छैन, कसैको खुट्टा छैन। एकैचोटि म सिभिल हस्पिटलमा अब के गर्ने, अब तपाईँको के भन्छ कलङ्कीबाट सिभिल हस्पिटलमा पुग्नलाई मलाई यति धौधौ भयो, यति धौधौ पऱ्यो। म कतिवटा गल्लीबाट म त्यो लुकेर गएँ होला, कतिवटा गल्लीबाट मैले त्यो समातेर म गएँ होला त्यो बाटो। मलाई अहिले पनि म त्यो कुराहरू सम्झिँदा मलाई यस्तो भक्कानिएर आउँछ। तर आजको दिनमा आएर आशिका तामाङलाई तपाईँको मानवको के भन्छ नि, एकदमै मैले ठुलै नै पाप गरे जस्तो, मैले ठुलै कलङ्क गरे जसरी मानव आयोगले चाहिँ मलाई चाहिँ जुन सूचीमा ब्ल्याक लिस्टमा राखेर यसले ठुलो घोर अपराध गरे हो भनेर अस्ति सार्वजनिक मेरो नाम सार्वजनिक गरियो। त्यसमा मेरो एकदम घोर आपत्ति छ। किन भन्दाखेरि त्यतिखेर मलाई मनमा के लाग्यो भने एटलिस्ट तिनीहरूको प्राण गए पनि एक बोतल पानी खाएर मात्रै मैले जाउन् भनेर म मिनरल वाटरको पानी बोकेर म सिभिल हस्पिटल पुगेको थिएँ। यो कुरा तत्कालीन जो मानव आयोगमा जो जो चाहिँ बसिरहनु भएको छ, उहाँहरू एउटा रुममा बसेर मोबाइल चलाएर मोबाइलमा अपडेट हेरेर कसको गोली के अरे लाग्यो, कसको चाहिँ आँखा फुट्यो, कसको चाहिँ खुट्टा झऱ्यो होइन, कसको चाहिँ हात पाउ फुस्क्यो भनेर त्यो स्ट्याटस हेरेर बसिरहेको थियो। तर आशिका तामाङले छाती फोलेर गएको थियो त्यो दिन। भाइ बहिनीहरूको, प्रत्येक भाइ बहिनीहरूको कसको इभन यहाँ अघि यहाँ बोल्ने भाइकोलाई पनि मैले सहयोग चामलको बोरा बोकेर यो खाला सकिने गरेर बोरा बोकेर चाहिँ म गएको थिएँ, खाना पुर्या खाद्यान्न पुर्याउन गएको थिएँ। किन भन्दा त्यो बेलामा सबै बन्द थियो, तपाईँको के अरे आर्मीको शासन लगाइएको थियो, त्यो सबै बन्द भएको थियो। के भन्छ त्यसलाई, के भन्छ, कर्फ्यू लगाइएको थियो। अनि त्यो लगाउँदाखेरि पनि गोली हाने नि हानोस् भनेर म चाहिँ हिँडेको हो। त्यो बेलामा कोही त्यसरी हिँडेको थियो भने आशिका तामाङ मात्रै हिँडेको थियो। यो मैले फेरि यो आफूले आफूले फुर्क्याएर मैले यत्रो ठुलो काम गरेँ भन्न खोजेको होइन। यो देशमा मानवता भएको मान्छे पनि छ त्यो भनेर मात्रै मैले दर्शाउन खोजेको हो। र यो खास के यो घटना कसरी उब्जियो भन्दा चाहिँ केही ठुलो तपाईँहरूले ठुलो सोच्नु भयो होला है, भ्रष्टाचारको लागि अन्त्य गर्नको लागि गयो होला भाइ बहिनीहरू के के भनेर ठुलो सोच्नु भयो होला नि, त्यतिसम्म सोच्नै सक्ने भाइ बहिनीहरूको क्षमता पनि थिएन कि। किन भन्दा 15-16 वर्षका भाइ बहिनीहरूलाई त्यत्रो ठुलो खालको त्यो पनि थिएन कि तिनीहरूलाई त्यहाँ जहाँ ऊ के थियो भन्दा त सरकारले त्यतिखेर तत्कालै फेसबुक तपाईँको सामाजिक सञ्जालमा चाहिँ प्रतिबन्ध लगाउन खोजेको थियो। एउटा जेनजी पुस्ता भनेको यस्तो पुस्ता हो कि 5-5 सेकेन्डमा, एक एक सेकेन्डमा, एक एक मिनटमा के घटना घट्यो भनेर उनीहरू 24 घन्टा मोबाइल बिना बाँच्न नसक्ने त्यस्तो खालको समूहलाई कुण्ठित बनाएर होइन, एउटा सूचनाको हक अधिकार अरू त कति गरेको थियो त्यो व्यथिति त मैले त्योभन्दा अगाडि म एक्लै रोडमा हिँडेर यति कराएर हिँडेको थिएँ, कति चाहिँ म उफ्रिएर हिँडेको थिएँ भन्ने कुरा मोबाइलमा सामाजिक सञ्जालहरूमा छरपष्ट हजुरहरूले कति धेरै व्यथित थियो त्यो बेलाको सरकारले, कति धेरै चाहिँ एउटा बाटोमा हिँड्दाखेरि तपाईँलाई कर लगाउने होइन, तरकारी बेच्ने ठाउँमा तपाईँको चाहिँ 20 रुपियाँको कमाइ हुँदैन, 5 रुपियाँको चाहिँ कर उठाउने, उता मन्दिरमा हिँड्न जाँदाखेरि इभन मन्दिरमा हिँड्दा जाँदाखेरि तपाईँको के अरे कर उठाउने, तपाईँको बाटोमा बसेर चाहिँ पार्किङको शुल्क लिइदिने, तपाईँको बाटोमा हिँडिरहेको आफ्नै सरकारले जनताको आफ्नै करले बनेको बाटोमा तपाईँको के भन्छ अरे हिँड्नको लागि पुल तर्नको लागि तपाईँको शुल्क तिर्नुपर्ने, यस्ता यस्ता व्यथिति त यति थिए यति थिए यति थिए, म त्यो शब्दमा भन्न सक्दिनँ। मैले अलरेडी त्यसको बारेमा यो विभिन्न माध्यमबाट भनेर त भन्दिनँ, मसँग धेरै पत्रकारजीहरू कोही पनि हुनुहुन्थेन पहिला, म एक्लै थिएँ। मेरो एउटा चस्मा थियो, मैले त्यो चस्माले उता जर्मनीबाट फर्केर आउने एउटा मेरो चस्मा साथी थियो, त्यो चस्माले मैले के के व्यथितिहरू देखेँ, त्यो व्यथितिहरू चाहिँ मैले राख्दै राख्दै सञ्जालमा राख्दै राख्दै गएँ। कति ठाउँमा म आफै, म अहिले पनि भन्न चाहन्छु, म एकदम काम गर्न आएको मान्छे हो। म कुनै भाषण लगाएर कुनै ठुलो मान्छे पल्टेर अथवा चाहिँ कुनै त्यो लेभलले मैले अहिले पनि मलाई सांसद भन्दाखेरि कस्तो मलाई अलिकता पर धकल्दै जस्तो मलाई फिल हुन्छ, किन भन्दा म जनताको सेवक हुँ, त्यति मात्रै भन्न चाहन्छु। तपाईँहरूबाट म कहिले पनि टाढा भएको छैन र हुँदा पनि चाहदिनँ। र मैले कुनै जे कति पनि यहाँ भनिएको छ भने आशिका तामाङ चाहिँ जेनजी आन्दोलनमा टेकेर चाहिँ ऊ चाहिँ माथि बढ्यो भनेर त्यो सोचिरहनु भएको छ भने त्यो एकदमै गलत हो। त्यो चाहिँ मैले 5 वर्षसम्म काम गर्ने हो र त्यो मलाई 5 वर्ष पनि टिक्छु कि टिक्दिनँ त्यो मलाई थाहा छैन। किन भन्दाखेरि मलाई काम गर्ने वातावरण भएन, जनताको मुद्दा उठाउने वातावरण भएन, जनताको काम गर्ने अवसर मलाई यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि कुण्ठित गरियो भने त्यसको भोलिपल्ट मैले राजिनामा दिन्छु। म त्यो 5 वर्ष भनेर त त्यो त धेरै टाढाको कुरा हो त्यो 5 वर्ष, किनकि जेनजीहरूको दिदी आशिका दिदी हो र 61-62को आन्दोलनमा पनि म तपाईँहरू जस्तै अब यहाँ सबैजना त जेनजी हुनु ग्रुपको हुनुहुन्न, त्यतिखेर चाहिँ म 61-62को आन्दोलनमा जेनजीको ग्रुपमा थिएँ, त्यतिखेर पनि म आन्दोलनमा गएको थिएँ र आन्दोलनमा जाँदा मेरो यतापट्टिको पाखा फुस्किएको थियो प्रहरीज्यूले हानेर। अनि भन्दा थिएँ अहिले तपाईँहरूको चाहिँ जुन भदौ 23-24 गतेको आन्दोलनमा पनि तपाईँहरूको आन्दोलनमा सहभागी हुन पाएँ। अहिले चाहिँ म एज अ दिदीको रूपमा सहभागी हुन पाउँदा म एकदमै गर्वित छु र तपाईँहरूलाई सहयोग पुर्याउन पाउँदा पनि म त्यो कस्तो भन्दाखेरि अब म मेरो आजै नै मेरो सास फुस्किए पनि म चाहिँ स्वर्ग नै पुग्छु जस्तो लाग्छ के। किन भन्दाखेरि एटलिस्ट तपाईँहरूको आवाज त सम्बन्धित ठाउँमा मैले पुर्याउने कोसिस गरेँ भन्दा नि तपाईँहरूलाई सहयोग गरेँ, जो बितेर जानुभयो त जानुभयो, तर कस्तो भन्दाखेरि यहाँ बितेर गएकोलाई मात्रै संवेदना प्रकट गरिन्छ क्या। जो चाहिँ आन्दोलनमा गएको हो नि उनीहरू नै मर्छु नि भनेर गएको हो के, देशको लागि चाहिँ म केही गर्छु होइन भने म ज्यान दिन्छु भनेर गएको उनीहरू पनि जिउँदो शहीदै हो। जो चाहिँ घाइतेहरू हुनुहुन्छ उहाँहरू पनि जिउँदो शहीद हो भनेर म भन्न चाहन्छु। र म के भन्न चाहन्छु नि, मरेर जानुभयो त जानुभयो, उहाँहरूलाई मेरो एकदमै के भन्छन् एकदमै संवेदना छ, तर जो जिउँदो हुनुहुन्छ, जो घाइते हुनुहुन्छ, जो आफ्नो आँखा गुमाउनु भएको छ, जसले आफ्नो खुट्टा गुमाउनु भएको छ र यो हरेक किसिमको आफू आफ्नो किसिमको सरकारले गर्छ कि गर्दैन, गर्छ कि गर्दैन होइन, त्यो किसिमको मेन्टल्ली तपाईँहरूले सोचिरहनु भएको छ भने ढुक्क हुनुहोस्। कसैले गरेन भने आशिका तामाङ छ, आशिका तामाङ छ, आशिका तामाङले सदनमा तपाईँहरूको लागि 10 बुँदे तपाईँहरूको जति पनि माग छ त्यो माग चाहिँ हामीले धेरै सम्बोधन गरिसकेका छौँ। र हाम्रो जेनजी आमा पनि हुनुहुन्छ शहीदमा, शहीद आमाको जिउँदो यहाँ आमा हुनुहुन्छ, उहाँको आँसु त्यत्तिकै जान दिँदैन, उहाँ आफै संसदमा हुनुहुन्छ है। यो कुरा म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र सायद यो जुन यो अधुरा सपना भन्ने किताब छ, यो किताब चाहिँ यो चाहिँ शहीदहरूको अधुरो सपना हो र यो सपनालाई पुरा गर्नलाई हामी छौँ र यसमा 3 करोड नेपालीहरू हुनुहुन्छ र इन्क्लुडिङ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ। र तपाईँहरूको मागहरू अब आउने दिनमा हामी चाहिँ कुनै पनि त्यस्तो छ, म त के भन्छु भने समस्या छ भने आउनु होला, तपाईँहरू आउनु होला। आशिका दिदीलाई पर्सनल रूपमा अझै पनि तपाईँहरूलाई के भन्छ नि त्यो किसिमको सहयोग चाहिएको छ त्यस्तो भने पनि आउनु होला भनेर म भन्न चाहन्छु। र सम्बन्धित ठाउँहरूमा जस्तो हाम्रो यहाँ पासाङ लामा उहाँ हुनुहुन्छ, हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभयो बिचरा, उहाँ अमेरिका बसेर पनि है। अब उहाँहरूलाई चामल पुग्यो कि पुगेन होइन, पानी पुग्यो कि पुगेन यताउति भनेर मलाई उहाँले खर्च पनि पठाइदिनु भएको थियो। म झुटो कुरा बोल्दिनँ, धेरैजनाले खर्च पठाउनु भएको थियो र ती खर्चहरू आशिका तामाङले कहाँबाट निकाली, खर्च कहाँबाट ल्याए होइन, आशिका तामाङको चाहिँ के छ, के त गिरो हो, बाहिरबाट चाहिँ सञ्चालित छ त्यस्तो भनेर सोच्नुहुन्छ भने तपाईँहरूको एकदम त्यो घटिया सोच हो। किन भन्दा चाहिँ सुरुमा मैले व्यक्तिगत सहयोग गरे पनि, तर बुझ्दै बुझ्दै जाँदाखेरि यहाँ 73 जना घाइते भने पनि तर धेरैजना हुनुहुन्छ घाइते त तपाईँको उहाँ के अरे यता हाम्रो चितवनमा मात्रै 125 जना हुन्छ घाइतेहरू। भनेपछि यो देशव्यापी भएको आन्दोलन हो, यसमा धेरै नाम छुटिएका होइन, यस्तो घिस्रेर यस्तो यो खुट्टा सुट्टा भाँचिएका, तपाईँको आँखा नभएका धेरैजना पर्नु भएको छ। र त्यसमा चाहिँ हाम्रो बहिनी उपमा कँडेलज्यू होइन, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ बाहिर विदेशमा बसेर पनि। म त के भन्छु भने त्यो बेलाको एकदमै सहयोगी दादा, हृदय खुल्ला हृदयको कोही हो भने विदेशमा बस्ने नेपाली हो, म त्यो भन्न चाहन्छु। किनभने उहाँहरूले कसैले पनि भदौ 23 24 गतेको 24 गते जुन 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 बनेको थियो सिंहदरबार जलेको थियो त्यो बेलाको त्यो देखेर उहाँहरू यति आत्तिनु भयो कि ओहो एउटा सिंहदरबार जलेर गयो भने त्यो भाइ बहिनीहरूको सपना पनि यसरी जलेर जान्छ कि क्या हो भनेर उहाँहरू यति तर्सित हुनुहुन्थ्यो। र कसैले 2 बोरा चामल भए पनि, कसैले चाहिँ 1 कार्टुन पानी भए पनि, कसैले चाहिँ होइन 50,000 पैसा भए पनि, कसैले आफ्नो कति सक्छ 2,000 पैसा भए पनि मलाई सहयोग पठाउनु भएको हो। र ती सहयोगहरू सबै मैले जसले पठाउनु भएको छ त्यसको एक एक रुपियाँ मैले चाहिँ सबै विवरण जसले पठाउनु भएको छ मैले व्यक्तिगत रूपमा मैले कसैसँग उठाएको छैन, कसैलाई पनि मैले उठाएको छैन, कसैसँग कसै संस्था दर्ता गरेर विभिन्न नाम जेनजीको नाममा धेरै कुराहरू आएपछि होइन, अनि त्यसपछि गएर त्यो कुरामा चाहिँ के भन्दाखेरि मैले कुनै सँग कसै व्यक्तिसँग कुनै संस्थासँग चाहिँ मैले अपिल गरेर मैले जेनजीको नाममा पैसा उठाएको छैन। जति पनि मैले सहयोग गरेको छु उहाँहरूले स्वस्फूर्त रूपमा मनमा सोचेर हो यसले काम गरेको छ है, यसले खाँदैन है, म आफै गोली खाने हिँडेको मान्छे, मैले कसैको पैसा खाएर कसैको चाहिँ कसैलाई उठाएर दिएको पैसा मैले किन खान्थेँ होला, म नि एक दिन त मरेरै जानु छ, मैले किन खानु होइन। अनि त्यही भएर मैले एक एक रुपियाँको मैले हिसाब मैले त्यही बेलामा मैले चाहिँ त्यसको सबै कुराहरू चाहिँ मैले वाट्सएपमा चाहिँ उहाँहरूलाई चाहिँ किनेको, जस्तै कुनै कुराहरू किनेको छ कसैलाई दिएको छ भने हामीले भिडियोहरू त्यो चस्माबाट भिडियो खिचेर मैले सबै त्यो उहाँहरूलाई उपलब्ध गराएको छु। र कसैको छुटपुट त्यस्तो छ भने पनि अब पनि आउन सक्नुहुन्छ, मलाई हिसाब किताब चाहियो आशिका तामाङ त तिमीबाट अझै छुट्या छ भने त्यस्तो लाग्छ भने मेरो नम्बर जताततै छ, म आउने जाने गर्छु, त्यहीँ भेटमा पनि भेट हुन्छ होइन। अब यति भन्दै म के भन्न चाहन्छु भने अब म धेरै यो लामो कुरा गर्न चाहदिनँ। र यो जुन पुस्तक विमोचन कार्यक्रम 2083 को अधुरा सपना छ, अब हामीले पुरा गर्नेछौँ, सरकारले पुरा गर्नेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। र त्यसमा अब कार्य भएन उहाँहरूको। अझ म त के भन्छु भने सिंहदरबारको अगाडि चाहिँ यी जति पनि 73 जना चाहिँ जो शहीद हुनुभयो जेनजी भाइ बहिनीहरू, तिनीहरूको चाहिँ शालिग बनाइनुपर्छ जस्तो मलाई लाग्छ। र त्यो कार्यको लागि नेपाल सरकारले अगाडि बढ्नुपर्छ भनेर म चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि आज यो राष्ट्रिय स्वतन्त्र पार्टी यहाँसम्म आउनु र बालेन्द्र शाहज्यू चाहिँ प्रधानमन्त्री हुनु र म सांसद हुनु, यो सबै हामी कुन धरातलबाट आयौँ, हामी कसको देनबाट चाहिँ हामी यहाँ आयौँ भन्दा चाहिँ यो थाहा भदौ 23-24 गतेकै हो then हो। यो हामीले जड चाहिँ हामी जति माथि गएर माथि पुगे पनि, जतिवटा सिट ल्याए पनि आज 183वटा सिट छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, जतिवटा सिट ल्याए पनि तर हामीले हाम्रो जग बिर्सिनु हुँदैन मैले भन्न चाहन्छु। र यो कार्य चाहिँ सायद हाम्रो जति सभापति हुनुहुन्छ उहाँ आफै एकदम खुल्ला हृदयको हुनुहुन्छ, उहाँले गर्नुहुनेछ र समावेश गर्नुहुनेछ, अधुरा सपनाहरूलाई, जेनजीको अधुरा सपनाहरूलाई समावेश गर्नुहुनेछ भनेर मैले अपेक्षा राखेको छु। र यति भन्दै मेरा दुई शब्दहरू यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।